ऐतिहासिक स्थल कान्द्राङगढी, कमिनचुली, सिराइचुली, परेवाकोट जस्ता उच्च हिमशिखर, त्रिवाङ र नाचवाङ जस्ता झरना, विभिन्न धार्मिक मठ मन्दिर र गुम्बाहरूका साथै विश्व सम्पदा सूचीमा रहेको चितवन राष्ट्रिय निकुञ्जको सङ्गमस्थल हो राप्ती नगरपालिका। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना पश्चात दिगो शान्ति, सुशासन, विकास र समृद्धिको राष्ट्रिय आकांक्षा पूरा गर्न नेपालको संविधानको धारा 56 अनुसार सङ्घ, प्रदेश र स्थानीय गरी 3 तहमा अधिकार विकेन्द्रीकरण गरिएको छ। संविधानको अनुसूची 8 मा निर्दिष्ट गरिएका अधिकारलाई कार्यान्वयन गर्ने मूलभूत जिम्मेवारी स्थानीय सरकारको हो। राज्यको पुनर्संरचना पश्चात मुलुकलाई 7 प्रदेश र 753 वटा स्थानीय तहमा विभाजन गरियो। बागमती प्रदेश अन्तर्गत रहेको यो राप्ती नगरपालिका स्थानीय तह मध्येको एक प्रमुख नगरपालिका हो। कुल 212.31 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको राप्ती नगरपालिकामा 13 वटा वडा छन्। यस नगरपालिकाको पूर्वमा लोथर खोलासँगै जोडिएको मकवानपुर जिल्ला, पश्चिममा खैरहनी नगरपालिका, उत्तरमा महाभारत श्रृङ्खला हुँदै धादिङ जिल्ला र दक्षिणमा राष्ट्रकै गौरवको रूपमा परिचित चितवन राष्ट्रिय निकुञ्ज रहेका छन्। विभिन्न जात जाति, धर्म सम्प्रदायको मिश्रित बसोबास रहेको यस नगरपालिकाले सीमित स्रोत र साधनका बावजुद पनि नगरवासीका आवश्यकतालाई सम्बोधन गर्दै आएको छ। के कृषि, के पर्यटन, के सडक, सबै क्षेत्रमा विकासले गति लिएको छ। नगरपालिकाको 1 देखि 9 नम्बरसम्मका वडाहरू अन्न तथा तरकारी बाली र पशुपालनका लागि उपयुक्त मानिन्छन् भने वडा नम्बर 10 देखि 13 गरी 4वटा वडा पर्यटन विकास, व्यावसायिक कफी खेती, मौरी पालन र बाख्रा पालनका लागि उपयुक्त मानिन्छन्।
अहिले राप्ती नगरपालिकाको समग्रको हिसाबले हेर्ने हो भने भूगोल दुई किसिमको देख्छौँ हामीले। एउटा 10देखि 13 नम्बरसम्मको चारवटा वडाहरू र अर्को 1देखि 9सम्मका 9वटा वडाहरू। यसमा तल्लो वडाको जमिन यस्तो छ कि यति उर्वरा भूमि छन् कि त्यो भूमिले कहिले पनि फुर्सद हुन पाउँदैनन्, त्यतिसम्मको व्यस्त भूमि हुन्छन्। त्यहाँ हामीले 3 बाली 4 बालीसम्म उत्पादन गर्न सक्छौँ भने माथिल्लोको जुन चारवटा वडामा रहेका चाहिँ जमिन भूमि यस्तो मलिलो छ कि त्यहाँ चाहिँ अहिलेसम्म हामीले कुनै पनि खेती गर्न पाएका छैनौँ। त्यहाँ विभिन्न खालको समस्याहरू छन्। त्यो समस्याको बावजुद पनि हामीले त्यो समस्यालाई सबैलाई समाधान गर्नको लागि माथिल्लो डाँडाहरूमा चाहिँ हामीले लिफ्टबाट चाहिँ इरिगेसनको माध्यम मिलाएर यसपालि हामीले कफीको सुपर जोन बनाउनुपर्छ भनेर लागेका छौँ। कफीको विषयमा हामीले विभिन्न खालको कार्यक्रम गरिसकेका छौँ। किसानहरूलाई चाहिँ हामीले उहाँहरूले जान्नुपर्ने कुराहरूको विषयमा हामीले आबद्ध गराइसकेका छौँ भने अहिले हामीले अर्को असारमा यो के भन्छ कफीको बिरुवा रोप्नको लागि हामीले यसपालि चाहिँ हामीले नर्सरीको व्यवस्थापन गरिसकेका छौँ। त्यो हिसाबले हामीले के भनेका छौँ भने राप्ती नगरपालिकाको जो पनि किसानहरू जो छन्, जो चाहिँ कृषिमा उसले आधुनिकीकरणमा चाहिँ उसले आबद्ध भएर कृषिको खेती गर्न चाहन्छन्, उनीहरूले आफ्नो श्रम मात्रै पेस गर्ने हो। श्रमभन्दा बाहेकका सबै चिजको ग्यारेन्टी राप्ती नगरपालिकाले गर्छ। यसो भनिरहँदाखेरि हामीले बिउ उपलब्ध गराउँछौँ, मल उपलब्ध गराउँछौँ, जमिनको छ भने जमिनको भाडाको व्यवस्थापन गराउँछौँ, त्यहाँ लाग्ने प्रविधिहरू हस्तान्तरण गर्ने काममा पनि हामी लाग्छौँ। यति मात्रै होइन, किसानहरूलाई हामीले विभिन्न ज्ञानको कुराहरू दिनुपर्ने हुन्छन्। यो सबै तालिम दिनको लागि राप्ती नगरपालिका तयार छन्।
नगरपालिकाले भौतिक पूर्वाधार, कृषि र पर्यटन क्षेत्रको विकासको पहिचान गरी समृद्ध नगरको आधार कृषि, पर्यटन र पूर्वाधार भन्ने नारालाई सार्थक बनाउन योजना र कार्यनीतिमा जोड दिँदै आएको बताउनुहुन्छ नगर प्रमुख शमशेर लामा।
महत्त्वपूर्ण कुरो भनेको हाम्रो कृषि र हाम्रो पर्यटन हो। यो पर्यटनको क्षेत्रमा म के देख्छु भने नेपालकै एउटा पर्यटकीय क्षेत्रको रूपमा हाम्रो नजिकको सौरा बन्दैछ। त्यो सौरासँग जोडिएको यो राप्ती नगरपालिका, यसको राप्ती नदी हुँदै हाम्रो विभिन्न किनारमा पेरिफेरीमा जोडिएको यो ठाउँहरू छन्। यति मात्रै होइन कि यो पर्यटनको क्षेत्रमा हामीले विकास गर्नको लागि राप्ती नगरपालिकामा यस्तो एउटा ऐतिहासिक पर्यटक स्थलहरू छन् कि जुन चाहिँ हाम्रो पुराना 200 वर्षभन्दा अगाडिका गढीहरू छन्। त्यो गढीहरू पनि हामीले अहिलेसम्म सुन्दै गरेका चाहिँ हाम्रो कान्द्राङ गढी र त्यसपछि परेवाकोट गढी भनेर सुनेका छौँ। यो मात्रै होइन, यो राप्ती नगरपालिकामा हाम्रो चारवटा गढीहरू छन् जुन चाहिँ लुकेर बसेको अवस्था छन्। त्यो लुकेर बसेको अवस्थालाई हामीले चाहिँ यसलाई बाहिर उजागर गर्नको लागि पनि हामीले प्रयत्न गरेका छौँ। यति मात्रै होइन कि यो राप्ती नगरपालिकामा हामीले सुन्दाखेरि कान्द्राङ गढी र परेवाकोट गढी भनेर भन्छौँ, यति मात्रै होइन, हामीसँग योभन्दा बाहेक अन्य चारवटा गढीहरू पनि छन्। यो कान्द्राङ गढी त पुरातत्व विभागले निर्माण गरिसकेको छ। अब परेवाकोटलाई हामीले यसपालि निर्माण गर्नेछौँ। अर्को हाम्रो श्रीकोट गढी छ। यो श्रीकोट गढीको नाम हामीले सुनेका मात्रै थियौँ, यसको पहिचानको विषयमा, यसलाई चाहिँ खोज तलासको विषयमा काहीँ पनि अहिलेसम्म भएको थिएन। म आफै मेयर भइसके पछाडि यो गढीको भित्र चुरोसम्म पुग्ने कुरामा मैले खोजेका छौँ भने अर्को हाम्रो चार किल्ला, जुन चार किल्ला गढी छन् र चार किल्लाको गढीको बिचमा हाम्रो दुईवटा चेपाङ राज्यहरू पनि रहेछन्, चेपाङको दरबार छन्, यो त्रिकुला राजा त्रिकुला रानीहरू भन्ने हाम्रो जुन इतिहासमा लेखेको कुराहरू पनि हामीले पायौँ। यो हिसाबले हामीले पर्यटनलाई जोड्नको लागि यो बाहेकका हाम्रो अन्य हबहरू पनि छन्। हामीसँग 1900 मिटरभन्दा लामो हाम्रो एकदम अग्लो डाँडाहरू पनि छन्। त्यहाँ चाहिँ विभिन्न खाले जङ्गलमै रहने जीवजन्तुहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। ठुल्ठुला झरनाहरू छन्। त्यति मात्रै होइन कि हामीसँग चाहिँ राप्तीको वडा नम्बर 6 मा एउटा यस्तो खाले छन् कि जहाँ चाहिँ त्यो गैँडाको वासस्थान हुन्छन् र गैँडाको त्योले चाहिँ त्यहाँ आफ्नो सन्तति, आफ्नो वंश कायम गर्ने ठाउँहरू पनि हामीसँग छन्। हामीले यसलाई चाहिँ भसामाटी गैँडा ताल भनेर भनेका छौँ। यो हिसाबले चौतर्फी रूपमा पर्यटनको हिसाबमा राप्ती नगरपालिका अगाडि बढेको छ भने हामीले पहिलो वर्ष हामीले के भन्यौँ भन्दाखेरि विपन्नको आवास निर्माण गर्ने भनेर भन्यौँ। हालसम्म हामीले 371वटा विपन्नको आवास निर्माण गऱ्यौँ। दोस्रो वर्ष हामीले निःशुल्क शिक्षा भन्यौँ। तेस्रो वर्ष चाहिँ हामीले निःशुल्क स्वास्थ्य र कृषिमा आमूल परिवर्तन गर्नुपर्छ भनेर लागेका छौँ। समग्रमा हेर्दाखेरि यो समृद्ध राप्तीको आधार जुन कृषि, पर्यटन र पूर्वाधारलाई हामीले जोडिरहेका छौँ।
जिल्लाको पहिचान र महत्त्व स्थापित गराउन महत्त्वपूर्ण हिस्सा बोकेको राप्ती नगरपालिका भौगोलिक विविधताको थलो पनि हो। धार्मिक, पर्यटकीय र प्राकृतिक छटाहरूले सिँगारिएको यस नगरपालिकामा चितवन जिल्लाकै अग्लो चुचुरो कामिनचुली, सिराइचुली जस्ता पर्यटकीय स्थलहरू छन्। तर प्रचार प्रसारको अभावले यस्ता पर्यटकीय स्थलहरू ओझेलमा परेको बताउनुहुन्छ उपप्रमुख देवेन्द्र लामा।
यो राप्ती नगरपालिकामा पानीसराढाप, परेवाकोट र कामिङचुलीलाई अलिकति म्याक्सिमम फोकस गरेका हौँ। कामिङचुली भनेर धेरैजनाले नाम सुनेको छ र धेरैजनाले नसुनेको पनि हुनसक्छ, किनभने प्रचार छैन। राप्ती नगरपालिकाको 13 नम्बर वार्डमा पर्ने कामिङचुली हो। अग्लो कामिङचुली हो भन्ने विषयमा हामीले अझै पनि त्यो रूपले प्रचार गर्नै सकेका छैनौँ। हामीलाई सिराइचुलीले हामीलाई दबाइराखेको अवस्था छ, जबकि कामिङचुली हामीसँग छ। र कामिङचुलीमा जुन किसिमको जुन टुप्पा मन्दिर छ माताको, त्यो मन्दिरलाई हामीले अझै पनि प्रमोसन गर्न सकेका छैनौँ।
कुल 67,617 जनसङ्ख्या रहेको यस राप्ती नगरपालिकामा 5,925.48 बिघा जमिन खेतीयोग्य छ। यस नगरपालिकाभित्र बसोबास गर्ने 64% जनसङ्ख्याको आय स्रोतको आधार भनेकै कृषि हो। कृषि क्षेत्रको विकास र व्यावसायिक रूपान्तरण गर्न अन्न तथा तरकारी बालीको उत्पादकत्व बढाउन नगरपालिकाले किसानहरूलाई सिँचाइ, मल, बिउ, मेसिनरी औजारहरू उपलब्ध गराएको छ।
सिँचाइको लागि कति पर्सेन्ट दिने हुन्छ, सङ्घ र प्रदेशको अनुदान हेरेर हामीले दिन्छौँ। त्यसमा चाहिँ 80भन्दा माथि 85सम्म दिन सकिन्छ, त्योभन्दा माथि चाहिँ हामी अनुदान दिन सक्दैनौँ, किनकि केही रकम चाहिँ आफूले हालेपछि त्यसलाई माया हुन्छ भन्ने हिसाबले हामी त्यसरी दिन्छौँ। सिँचाइको कार्यक्रम सबैलाई चाहिन्छ भनेर त्यो त एकमुष्ट हामीले राखिदियौँ। अब सिँचाइको कार्यक्रम सबैलाई चाहिन्छ भन्ने हुँदैन। अब त्यसमा चाहिँ मागमा आधारित भनेर हामीले छुट्याएको हुन्छ। मागमा आधारितमा उसलाई चाहिँ कसैलाई सानो पम्प चाहिएला, कसैलाई टनेल चाहिएला, कसैलाई के चाहिएला, त्यो हिसाबले चाहिँ हामीले त्यसमा केही रकम छुट्याएर राखेको हुन्छ। त्यसमा 50% गर्ने कि 80% गर्ने कि 75% गर्ने, त्यो भनेर बोर्डले एउटा निर्णय गरिदिनुहुन्छ, त्यो हिसाबले हामीले त्यसरी छुट्याउँछौँ। अनि अर्को भनेको चाहिँ हामीले मेसिनरी औजारहरूमा पनि अनुदान दिने गरेका छौँ।
यसैगरी नगरपालिकाका विभिन्न वडाहरूमा व्यावसायिक रूपमा पशुपालन गरिएका छन्। कृषकहरूको आय स्तरमा सुधार ल्याउन गाईपालक किसानहरूलाई दुध दुहुने मेसिन, गोठ सुधार कार्यक्रमदेखि बाख्रापालक किसानहरूका लागि नगरपालिकाले अनुदान समेत उपलब्ध गराएको छ।
दुहुँदै थियौँ, ओहो पसिनै पसिना भयो, यो तालले चाहिँ हुँदैन, तपाईँको मेसिन दुध दुहुने मेसिन लगाउनुपर्छ। म त्यहाँ नगरपालिका प्रमुखहरूलाई अब को कोलाई भन्नुपर्ने, म उहाँलाई भनेर तपाईँलाई चाहिँ एउटा सेट गराइदिन्छु भन्नुभयो। हुन्छ सर, नभए गराइदिनुहोस् नि त भन्यो। उहाँले लगभग एक वर्ष पछाडि अल्ल यो सालमा त गइहाल्यो, अब अर्को सालमा तपाईँलाई चाहिँ यो पारिदिउँला भन्नुभयो, पारिदिनु पनि भयो।
नगरपालिकाबाट चाहिँ हामीलाई अनुदानहरू चाहिँ पाइरह नै छौँ। योभन्दा विगतमा पनि एउटा अनुदान अब मिल्किङ मेसिन आयो होइन। अबको अपेक्षा भनेको चाहिँ तपाईँको यो जस्ताको पत्ताहरू अब 10-15 वर्ष अगाडिदेखिको अलि मेन्टेनेन्स गर्न पर्ने र यो तपाईँको दुधको माहौल ठिकै भइदियो भए त सबै व्यवहार मिल्दै पनि जान्थ्यो होला। र तपाईँको यो लकडाउन पछिको यो व्यवसायमा नि हल्का धक्का लागेको छ। त्यो धक्का लागे बावजुद पनि हामीले चाहिँ राम्ररी नै भनौँ न पशुपालनमा ध्यान दिँदा अलिअलि मुनाफा देखे पनि तपाईँको यो बनाउनको लागि चाहिँ अलि धेरै रकम चाहिने भएकोले अब नगरपालिका मार्फत मैले केही प्रपोजलहरू पनि हालेर छोडेको छु। अब निकट समयमा त्यो अध्ययन भएर आउँछ नै होला।
नगरपालिकाले हामीलाई के अरे सुविधाहरू पनि दिनुभएको, सहयोग गर्नुभएको, जालीको लागि, तारबारको लागि के अरे दिनुभएको, पिपिआरको खोपहरू पनि दिनुभएको वर्ष वर्षमा, अस्ति पनि लगाइयो। अब अझै अब तालिमहरू पनि दिनुभएको, तालिम पनि जानुभयो मेरो श्रीमान। ब्याट बोका पनि दिनुभयो, अझ राम्रो हुन्थ्यो होइन।
पानी निर्वैकल्पिक पदार्थ हो। मिरमिरे बिहानीदेखि गोधुली साँझसम्म मानिसका हरेक क्रियाकलाप पानीसँग सम्बन्धित हुन्छन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको हक प्रत्याभूत गरेको छ। यसै नीति अनुसार स्वच्छ र आधारभूत खानेपानी उपलब्ध गराउन नगरपालिकाभित्र खानेपानीका विभिन्न आयोजनाहरू सञ्चालन गरिएका छन्। विगत र वर्तमानलाई तुलना गर्दै कार्यवाहक वडाध्यक्ष दीपक अधिकारी यसो भन्नुहुन्छ।
अब यहाँ खाने पानीको लागि पानी माग्न कसैले आउनुभयो भने बास बस्न दिन गाह्रो थिएन, पानी दिन गाह्रो थियो, त्यस्तो ठाउँ थियो यो ठाउँ। अनि त्यसैमा अब अहिले अब विभिन्न भूमिगत हिसाबले पानीका खानेपानीका कामहरू भए, नगरपालिका सक्रियतामा भएका कुराहरू जस्तो अब पल्लो भागमा चार गाउँ खानेपानीका कामहरू भए, यही स्थानीय सरकारकै लगानी छ। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ अब प्रदेशको लगानी छ। अब यहीँको सक्रियतामा, यही स्थानीय सरकारकै सक्रियतामा अब प्रदेशसँग गएर मागेर हुन्छ कि स्थानीय सरकारले पाइपलाइनको विस्तार गरेर हुन्छ कि अथवा घर घरमा पानी जोड्न नसक्नेहरूलाई पानी जोडिदिएर हुन्छ कि, त्यो सबभन्दा पहिला पानी एउटा प्युरिफाई सिस्टमको पानी खानुपर्छ भन्ने चेतना। यहाँ त अब ट्युबवेलका पानी खानुपर्ने अथवा चाहिँ कुलोबाट बगाएर लिएर आएको पानी खानुपर्ने अवस्थाको ठाउँ थियो यहाँ। अनि त्यो ठाउँबाट अहिले कन्भर्ट हुँदै आजको दिनमा सिँचाइलाई पनि अलि असहज भएर लिनुपर्ने कन्डिसन केही केही ठाउँहरूमा छ भने अहिले सहज ढङ्गले ल्याउन मिल्ने ठाउँ, पानी लगाउन मिल्ने, खेती गर्न मिल्ने ठाउँ धेरै भइसकेको छ।
स्थानीय सरकार आएपछि जनताका आधारभूत आवश्यकता पूर्ति गर्ने ढोकाहरू खोलिएका छन्। अहिले जनताले आफ्ना जनप्रतिनिधिहरूसँग स्थानीय आवश्यकता र गुनासाहरू पोख्न पाएका छन्। विकासका लागि केन्द्रमा धाउनुपर्ने अवस्थाको अन्त्य भएको छ।
पहिला यहाँ बाटोघाटो केही पनि थिएन, अहिले बाटो बनेको छ, पानीको सुविधा छ। अब गरिब गुरियालाई यसो हेरेका छन् वडा कार्यालयहरूले, नगरपालिकाहरूले, राम्रै छ।
यहाँ धेरै पानीको दुर्लभ थियो, पानी खान पाउने थिएनन् यहाँका जनताहरूले। स्थानीय सरकारले, यहाँका प्रतिनिधिहरूले पहल गरे, पानी भयो। अहिले हामीलाई धेरै सजिलो छ। पानीको चाहिँ हामीलाई वस्तुभाउलाई, तुलफुललाई, खानालाई अत्याधिक सजिलो छ। बाटोघाटो पनि हाम्रो बनिसकेको छ, नाला पानी पनि भइसकेको छ। जनताको लागि त स्थानीय सरकार आवश्यक, किनभनेदेखि अब हाम्रो घर दैलोमै हुन्छन् स्थानीय सरकार। अब प्रदेश सरकार परै भए अब भन्ने साथ हामी चाहिँ त्यहाँ पुग्न सक्दैनौँ। स्थानीय सरकार त हामी चाहिँ यहाँ घरमा भात खाएर गएर फुर्र गएर चाहिँ ल हामीलाई यस्तो भयो, यस्तो गरिदिनु पर्यो भनेर भन्दाखेरि उहाँले गरिदिनुहुन्छ। स्थानीय सरकारसँग हामी खुसी छौँ। हिजोको र आजको अवस्था त अब आकाश पातालको फरक छ। हिजो अत्यन्तै दुःख थियो। अब यो पानी नआउँदा पनि हामी यहाँबाट चाहिँ गाग्रो बोकेर चाहिँ उहाँ तल धारा गहिरामा चाहिँ हामीले गएर पानी लिएर आउनु पर्थ्यो। बत्ती दाउरा बालेर चाहिँ भात खानु पर्थ्यो। अब अहिले यतिखेर चाहिँ धेरै सजिलो छ। स्थानीय सरकार आइसकेपछि हामीलाई धेरै राम्रो छ। बाटोघाटो बन्यो, कुनै ठाउँमा बाटोको असुविधा भन्ने कुरा छैन, बाटो सबै ठाउँमा पुगिसक्यो।
नगरपालिकाले स्थानीय जनताको आर्थिक जीवनस्तर र उत्पादकत्व बढाउन कृषि क्षेत्रमा विशेष जोड दिँदै आएको छ। विगतमा एक समय मात्र धान मकै उत्पादन हुने यी क्षेत्रमा अहिले डिप बोरिङ मार्फत सिँचाइको व्यवस्था गरेपछि बर्खे र हिउँदे धान मात्र नभई व्यावसायिक रूपमा तरकारी बालीको समेत उत्पादन गर्न थालिएको छ। सिँचाइको लागि बोरिङको व्यवस्थापन भएपछि उत्पादनमा वृद्धि भएको छ।
सिँचाइहरू प्रशस्तै डिप बोरिङहरू भएका छन्। त्यस कारणले गर्दाखेरि अहिले पानी हराभरा भएको छ। जुन एउटा वर्षमा एकचोटि यसो केही अब आकाशै भर परेर हेर्नेहरू अहिले घडी डाँडामा गएर हेर्न जान सक्नुहुन्छ। यति राम्रो हराभरा हरियाली, जम्मै किसान खुसी भएको अवस्था छ। कृषिको लागि कुलो निर्माण, पाइपलाइन वा बोरिङ, सेलो ट्युबवेल, डिप ट्युबवेल, यस्ता किसिमका चाहिँ कृषि सम्बन्धीको मागहरू हाम्रो प्रशस्तै आउने गर्छन्। हामीले त्यही सम्बन्धीलाई पनि प्राथमिकता राखेर काम गरिरहेका छौँ।
नगरपालिकाको 10, 11, 12 र 13 वडाहरूको हावापानी कफी खेतीका लागि उपयुक्त मानिएको छ। कफी खेतीको प्रचुर सम्भावना रहेका यी वडामा व्यावसायिक कफी खेती गर्न नगरपालिकाले निशुल्क कफीको बिरुवा वितरण गर्ने व्यवस्था गरेको छ। स्थानीयको बलियो आयस्रोत बन्न सक्ने कफी खेतीले पहाडी भूभाग र भिरालो जमिनमा हुने भूक्षयलाई पनि न्यूनीकरण गर्न सहयोग पुग्ने बताउनुहुन्छ वडा नम्बर 10 का वडाध्यक्ष तेजबहादुर तामाङ।
धेरै किसानहरूले चाहिँ अहिले कफीको माग आइरहेछ। यो कफीको चाहिँ बेर्ना पनि हामीले चाहिँ 1 लाख बेर्ना पनि राखेका छौँ। कफी चाहिँ अहिले बजारमा अत्याधिक माग। कफी चाहिँ अब केही वर्ष होइन, 10-20 वर्षसम्म यो कफीको बजार चाहिँ घट्दैन, यो बढ्छ। कफी चाहिँ किन जोड गर्ने भने त्यो त्यस्तै भुछाइ पनि नहुने, पखेरामा पनि रोप्दाखेरि पनि जस्तो तपाईँको खोरिया भन्छ यहाँ, खोरियामा वर्षैपछि मकै छर्दाखेरि खन्नुपर्ने हुन्छ, वर्षैपछि खन्दाखेरि पहिरो जान्छ होइन, त्यहाँ बटाबुटीहरू अरू बुट्टाहरू फाल्नुपर्ने हुन्छ। तर कफीलाई त अरू बुट्टाहरू झन् राख्नुपर्ने हुन्छ, ताकि कफी त सेपमा फल्ने हो नि सर। सेपमा फल्ने भएको हुँदाखेरि कफीलाई झन् अरू बुट्टा पनि चाहियो, अरू घाँसे त्यो बुट्टाहरू भयो भने त्यो घाँस काटेर खसी पाल्न पाइयो होइन। यदि फलफुलको बुट्टा हो भने फलफुलबाट केही तपाईँको पैसा आउँछ, त्यो बेच्न पाइयो। एक कट्ठा जग्गामा 80 बुट्टा कफी लगाउनु मिल्दो रहेछ। 80 बुट्टा कफीमा लगाइसकेपछि एक बोटमा 1000देखि 2000सम्म फल्दो रहेछ। एकै हजारमै फले पनि 80,000 त भयो होइन। अब 4 गठ 5 गठ 4-5 गट्ठामा चाहिँ कफी लगायो भने त 4-5 लाख त आयो। अनि 4-5 लाख भइसकेपछि त किसान यहाँको चाहिँ भनौँ न त्यो स्वरोजगार बन्यो कि।
नगरपालिकाले स्थानीयवासीको आर्थिक जीवनस्तर उठाउनका लागि विभिन्न किसिमका सिपमूलक तालिम र चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसरी आय आर्जन गर्न सक्ने सिपमूलक तालिमहरू दिए तापनि तालिम लिनेहरूले सिकेको सिपलाई प्रयोग नगर्दा राज्यको लगानी खेर गएको भन्नुहुन्छ वडा नम्बर 5 का वडाध्यक्ष सीताराम तामाङ।
तालिम गर्यो, गोष्ठी सञ्चालन गर्यो, ल एकछिनको लागि चाहिँ तपाईँको प्लम्बरको तालिम 20 जनालाई दियो भने 2 जनाले पनि काम गर्दैन। त्यो तालिम बसिन्जेललाई कति भत्ता आउँछ भन्ने कुरो चाहिँ क्यालकुलेसन गर्छ। बरु मैले वडाले अथवा नगरले अलिकति चाहिँ हामीलाई प्रोत्साहन गरेर काम सिक्यो, हामीले यसलाई निरन्तरता गर्नुपर्छ भन्ने पक्षमा जनता देखिने कि छैन, त्यो सायद हामीले पनि बुझाउन नसकेको हुनसक्छ। तर मान्छेको मनस्थिति पनि कसले के भनिदिन्छन्, कसले के भनिदिन्छन् कहिले, अनि त्यही खालमा मान्छेको चाहिँ दौडाधुपले गर्दा धेरै आर्थिक चिजहरू चुहाडमा गइरहेछ। हेर्नुहोस्, हेर्दा भ्रष्टाचार होइन, तर उपलब्धि खासै देख्दिनँ।
नगरपालिकाले नगरवासीलाई आत्मनिर्भर बनाउन plumbing, wiring, driving, beauty parlour, सिलाइ बुनाई, होमस्टे सञ्चालन, अचार बनाउने जस्ता आय आर्जन गर्न सकिने सिपमूलक तालिमहरू दिँदै आएको छ।
तर यस्ता खालका तालिम लिनेहरूले सिकेको सिपको सदुपयोग नगर्दा लगानी व्यर्थ भएको बताउनुहुन्छ वडा नम्बर 9 का वडाध्यक्ष खड्गबहादुर तामाङ।
सिलाइ बुनाइ कटाई अनि मुडा इत्यादि बनाएर चाहिँ अब तालिम दिएर सिपमूलक तालिमहरू दिएर चाहिँ काम लगाएर उ गरे हो। तर त्यो सिपमूलक तालिम लिएर पनि त्यो उपयोगमा आएको मैले देखेन कि होइन। हामीले मुढा बुन्ने तालिम दियो, मुढाकै कुर्सी बुन्ने, टेबल बुन्ने, अनि त्यो तालिम दिएर कमसे 50जना मान्छेलाई त्यत्रो दिएको थियो, तर एउटा मान्छेले त्यो गरेन। जान्न त निकैले बुनेको थियो नि त, त्यो 2 महिना तालिममा निकै गरेको थियो, तर उपयोगमा आएन। उपयोगमा नआएपछि त्यो दुरुपयोग भयो नि।
पर्यटन क्षेत्रको अथाह सम्भावना रहेको यस नगरपालिकाको 12 र 13 नम्बर वडामा विभिन्न पर्यटकीय स्थलहरू छन्। त्यहाँ रहेको ऐतिहासिक कान्द्राङगढी र धार्मिक दृष्टिले माताको मन्दिर जस्ता पर्यटकीय स्थलहरू ओझेलमा परेका छन्। यस्ता क्षेत्रहरूको संरक्षण गर्दै प्रचार प्रसारमा जोड दिन सके राप्ती नगरपालिका पर्यटकहरूका लागि राम्रो गन्तव्य बन्न सक्ने बताउनुहुन्छ 13 नम्बर वडाका वडाध्यक्ष अशोक कुमार प्रजा।
होमस्टेको लागि त्यहाँ पर्यटकको लागि एकदम सम्भावना छ। कान्द्राङ गढीमा चाहिँ पुरातत्व विभागबाट चाहिँ केही बजेटहरू परेर चाहिँ यसपालि त्यहाँको गढी संरक्षण भएको छ, गढी बनेको छ र त्यहाँ एकदम सम्भावना राम्रो छ। डाँडाकाँडा त्यस्तो कुराहरू धेरै राम्रो छ। त्यहाँ अझै पर्यटक क्षेत्रहरू चाहिँ बनाउनु पायो भने, त्यहाँको ट्रेकिङहरू बनाउनु पायो भने धेरै राम्रो छ।
यस नगरपालिकाको अर्को गौरवको पर्यटकीय स्थल हो विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज। यहाँका सामुदायिक वनहरूमा गैँडा, बाघ, चितल, मयूर जस्ता जनावर र पंक्षीहरू हेर्न सौराहाबाट दैनिक आउने पर्यटकहरूको रोजाइमा रहेको यस क्षेत्रमा पर्यटन प्रवर्धन गर्न सकिने बताउनुहुन्छ 6 नम्बर वडाका वडाध्यक्ष जल्लु महतो थारू।
यति रोमान्टिक ठाउँ छ। सौराबाट हाम्रो सामुदायिक वनमा राप्ती एकता मध्यबाट यहाँ 4वटा सामुदायिक वन छ। त्यो सामुदायिक वनमा मैले अस्ति त्यहाँ बसेर गएँ भने 90वटा गाडी आयो हाम्रो सामुदायिक वनमा है। एक टिपको 500 लिन्छ। अनि सर कहिले 100वटा आउँछ, कहिले 80वटा, कहिले 90वटा, कहिले 60वटा, कहिले 70वटा। मैले चाहिँ सरदर हिसाब गरेको दिनको 50वटा। 50वटा गर्दाखेरिमा त दिनको 25,000 उठ्यो नि। महिनाको हेर्नुहोस् त वर्ष कति हुन्छ। यहाँ त अब त्यही हो, अब गैँडा चितल सजिलै देखिन्छ। त्यो रुटै त्यही अनुसार बनाएको छ, भित्र कहाँ कहाँ आल छ, कहाँ कहाँ ऊ छ, त्यही अनुसार चाहिँ रुट बनाएको छ, फायर लाइन बनाएको छ, त्यहीँ जान्छ, त्यहीँ हेर्छ, आनन्द लिन्छ।
विकासको पूर्वाधार भनेको सडक हो। नगरपालिकाले सबै वडाहरूमा सडक सञ्जाल पुर्याएको छ। नगरपालिकाभित्र करिब 450 किलोमिटर सडक विस्तार भएको छ। नगर क्षेत्रका समथर र पहाडी भूभागका सडकहरू कालोपत्र र ढलान गरिएका छन्। पहाडी क्षेत्रमा अझै सडक विस्तार र स्तरीकरण गर्ने काम भइरहेको बताउनुहुन्छ 12 नम्बर वडाका वडाध्यक्ष अर्जुन चेपाङ।
यो राप्ती नगरपालिका वडा नम्बर 12 मा चेपाङ मार्ग बाहेक कुनै मार्गहरू थिएन। मैले निर्वाचित भएर आइसकेपछि मैले जुन बाटो विभिन्न चाहिँ टोलमा बाटो खनेर बाटो पुर्याउने काम गरेँ। मेरो पहिलो प्राथमिकता के थियो भने बाटो सबै टोलमा पुर्याउनु पर्छ भन्ने चाहिँ मेरो प्राथमिकता थियो। गाउँ गाउँमा सडक पुगेको छ मात्र अब हामीले पहिलो ट्र्याकको काम सकियो, त्यो बाटोलाई चाहिँ स्तरीकरण गर्नुपर्ने छ, त्यो बाटोलाई नाली बनाउनु पर्ने, ग्राभल गर्नुपर्ने, ती कामहरू चाहिँ अब यो फेजमा कामहरू भइरहेछ। यो सडक भयो, अहिले विद्युतको लागि मैले प्रयास गर्दैछु। विद्युतमा 100 घरधुरीलाई त मिटर बक्स खरिद गरेर चाहिँ उपलब्ध गराएँ। बत्ती बालिसकेपछि प्रत्येक घरमा चाहिँ बत्ती बालिसकेपछि मेरो ओडामा 70% चाहिँ विकास भएको चाहिँ महसुस हुन्छ। त्यसपछि सडक पुग्यो, स्वास्थ्य छँदैछ, शिक्षा छँदैछ, हैन? अनि त्यसपछि चाहिँ बत्ती पुर्याइसकेपछि चाहिँ 70% चाहिँ विकास भएको चाहिँ त्यहाँको जनताले महसुस गर्न सक्ने।
नगरपालिका क्षेत्रमा अहिले कालोपत्र, ढलान, ग्राभेल र कच्ची सडक गरी 4 किसिमका सडकहरू छन्। यस क्षेत्रको समग्र विकासको मुख्य आधारस्तम्भ भनेकै बाटोघाटो भएकाले स्थानीय सरकारले यस्ता भौतिक संरचना निर्माणमा जोड दिएको बताउनुहुन्छ वडा नम्बर 1 का वडाध्यक्ष सिद्धिलाल स्याङताङ।
हामीले निर्वाचित भइसकेपछि रोडमा पनि हामीले यो जुन सडकमा बाटोमा निकै सुधार गरेका छौँ। तल्लो बेलामा बाटो चाहिँ थियो, तर खाल्डाखुल्डी पुरै तपाईँको चाहिँ नि पानी जम्ने होइन, हिलो हिलो बाटो थियो र पिच र ढलान भन्ने कुरो एक ठाउँ पनि एक मिटर पनि थिएन। हामीले अहिले धेरै जसो ठाउँमा पिच पनि गरेका छौँ, ढलान गरेको छ, केही बाटोहरू मात्र अधुरा छन् हाम्रो। र नाला, त्यसै गरी नाला चाहिँ रोडको छेउछाउमा नाला पनि हामीले निर्माण गर्दै आएको छौँ। सडक, खानेपानी, विद्यालयले पनि हामी जोड दिन्छौँ, जोड दिइरहेको अवस्था छ। शिक्षामा पनि हामी लगानी राम्रैसँग गरे, राम्रै लगानी भएको छ। अनि त्यो मात्र नभइकन तपाईँको चाहिँ नि अब अहिले चाहिँ भौतिक संरचनाहरू नै बढी हामीले चाहिँ तपाईँको चाहिँ नि जोडमा छौँ।
स्वास्थ्य राष्ट्र, समाज र मानव जातिको अमूल्य निधि हो। स्वस्थ परिवार, स्वस्थ समाज नै विकसित समृद्ध नगरको द्योतक हो। यसै दृष्टान्तलाई मध्यनजर गर्दै राप्ती नगरपालिकाले आफ्ना नगरवासीहरूको सुलभ र सहज स्वास्थ्य उपचारका लागि आधारभूत स्तरका स्वास्थ्य सेवा केन्द्रहरू र भण्डारा अस्पतालबाट सेवा सुविधा उपलब्ध गराउँदै आएको छ।
प्राथमिक उपचार हो यहाँनिर चाहिँ, जस्तो टाउको दुखेको, ज्वरो आएको, पखाला लागेको केसहरू धेरै हुन्छ। अनि यो चाहिँ चोटपटकको कट इन्जुरीको केस चाहिँ एकदम धेरै हुन्छ। हामीले ड्रेसिङ चाहिँ धेरै गर्छौँ र नर्मल्ली सामान्य केसहरू जस्तो हामीले यहाँबाट रिफर गर्न चाहिँ परेको छैन। नर्मल केसहरू चाहिँ आउँछ, यहीँनिर हामीले निदान गर्न सकेका छौँ।
हामीसँग चारवटा कोठा छ। हामी अगाडिको कोठामा ओपिडी सेवा सञ्चालन गर्छौँ, त्यो सँगै साइडमा पोषण ड्रेसिङको कामहरू गर्छौँ। यतापट्टि साइडमा चाहिँ हाम्रो प्रशासनिक भवन छ र यो कोठामा चाहिँ हामी गर्भवती जाँच लगायत परिवार नियोजन जे होस् आमा सुरक्षासँग सम्बन्धित कार्यक्रमहरू चाहिँ यो रुममा हामी सञ्चालन गरिरहेछौँ। हामीकोमा चाहिँ विशेष गरी अब गर्भवती आउनुहुन्छ, सुत्केरी आउनुहुन्छ, सुत्केरीलाई हामी घरमै गएर भेट गरेर स्वास्थ्य सेवा दिने पनि हाम्रो कार्यक्रम रहेको छ। गर्भवती जचाउन आउनुहुन्छ, त्यसै गरी सामान्य चोटपटक ड्रेसिङ आउनुहुन्छ। अनि ओपिडीमा चाहिँ अब प्राय सबै समस्या लिएर आउनुहुन्छ।
वातावरणीय स्वच्छता र स्वास्थ्य नागरिक राज्यको पहिचान हो। मानवीय जीवनका लागि स्वास्थ्य र सरसफाई महत्त्वपूर्ण कुरा हो। आज विश्वव्यापी समस्या बन्दै आएको फोहोर व्यवस्थापनको काम चुनौतीपूर्ण रहेको छ। यति हुँदाहुँदै पनि राप्ती नगरपालिकाले निजी क्षेत्रसँग सहकार्य गरी नगर क्षेत्रको फोहोर व्यवस्थापन गर्दै आएको छ। फोहोर व्यवस्थापनका सन्दर्भमा वडा नम्बर 3 का वडाध्यक्ष शिवकान्त ओली यसो भन्नुहुन्छ।
यो भण्डारा स्कुलको पूर्व दक्षिण साइडमा एउटा ठेकदारले एउटा जमिन भाडामा लिएर त्यो व्यवस्थापन गर्नुभएको छ। अब नगरले पनि त्यसमा समन्वय गरेको छ र काम चाहिँ भइरहेको छ अहिले। त्यो फोहोर व्यवस्थापनलाई चाहिँ एउटा टेन्डर आह्वान गरेर एउटा कम्पनीलाई चाहिँ फोहोर व्यवस्थापनको जिम्मा लगाइएको छ। अब त्यसमा प्रति धुरी रुपियाँ, व्यवसाय गर्नेलाई यति रुपियाँ, पसललाई यति, होटललाई यति भनेर सबै रेट तोकेर राखेर र फोहोर व्यवस्थापनको लागि त्यो ठेकदारले चाहिँ ट्र्याक्टर लिएर हाम्रो टोल टोलमा सिठी बजाउँदै फोहोर चाहिँ ट्र्याक्टरहरू उठाउने क्रममा चाहिँ गरिरहेको चाहिँ अहिले पाएको छ।
शिक्षा ज्ञानको ज्योति हो। नेपालको संविधान 2072 को धारा 31 ले शिक्षा सम्बन्धी मौलिक हक अन्तर्गत प्रत्येक नागरिकले आधारभूत तहसम्मको शिक्षा निशुल्क र अनिवार्य तथा माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ। नगरपालिकाको विशेष पहलमा गरिब, विपन्न तथा पिछडिएका चेपाङ प्रजा समुदायका बालबालिकाहरूको शिक्षामा पहुँच पुर्याउन छात्रावासको समेत व्यवस्था गरिएको छ। यसै कुरालाई आत्मसात गर्दै नगरपालिकामा रहेका 49वटा सामुदायिक विद्यालयमा माध्यमिक तहसम्म शिक्षालाई निशुल्क गरिएको बताउनुहुन्छ नगर प्रमुख शमशेर लामा।
राप्तीको सबै जनताहरूलाई संविधानमा ग्यारेन्टी भएको निःशुल्क शिक्षा, निःशुल्क शिक्षाको लागि पनि राप्ती नगरपालिकाले काम कार्यान्वयन गरेको छ भने राप्ती नगरपालिकामा 49वटा विद्यालयहरू छन्। 49वटै विद्यालयहरूमा हामीले 8वटा मावि सहितको 49वटा विद्यालय हो। 8वटा मावि अन्तर्गतको हाम्रो +2 चल्ने जति पनि विद्यालयहरूमा 12सम्म +2सम्म हामीले निःशुल्क गरेका छौँ। त्यहाँ विद्यार्थीले कति पनि पैसा तिर्नु पर्दैन। त्यो भएको हिसाबले शिक्षामा आमूलको परिवर्तन गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यस कारणले गर्दाखेरि समग्रमा हेर्दाखेरि यो समृद्ध राप्तीको आधार जुन कृषि पर्यटन र पूर्वाधारलाई हामीले जोडिरहेका छौँ।
भौगोलिक विकटता, छरिएर रहेका बस्तीहरू रहेको राप्ती नगरपालिकाको यस 11 नम्बर वडामा पहिला बाटो, कृषि तथा पशुपालन लगायत विकासका पूर्वाधारहरू पुगेका थिएनन्। स्थानीय सरकार आएपछि विकासका ढोका खोलिएका छन्। नगरपालिकाले वडा मार्फत स्थानीय बासिन्दाको आवश्यकतालाई सम्बोधन गर्ने प्रयास गर्दै आएको छ।
विकास निर्माणको हिसाबले बिस्तारै चाहिँ सुधार हुँदै गइरहेको छ। पहिला म आउँदा बाटो, खानेपानी, चाहिँ पुल, त्यसपछि चाहिँ यो नालीहरूको व्यवस्था चाहिँ भर्खर भर्खर सुरु भइरहेको थियो। अहिले चाहिँ प्राय सबै टोल टोलमा बाटो अस्थायी रूपमा भए पनि पुगेको अवस्था छ। केही वडाकै बजेटबाट एक दुईवटा सानो छोटो थोरै बजेट थोरै लागत गर्न सकिने पुलहरू निर्माण गर्न सकिने पुलहरू पनि निर्माण भएको अवस्था छ। बाटो नालीहरूको व्यवस्था, खानेपानीहरूको व्यवस्था चाहिँ बिस्तारै सुधार हुँदै पहिलाभन्दा थप्दै सुधार राम्रो हुँदै गइरहेको छ। दर्ता भएर चाहिँ सञ्चालनमा रहेको कृषि तथा पशु फर्मलाई यसपालि चाहिँ थोरै भए पनि 80-20-80 को अनुदानमा खोर सुधार कार्यक्रम छ सर।
जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि स्थानीय जनताका समस्या के के छन्, कुन कुन कुरालाई विशेष प्राथमिकता दिनुपर्नेछ, जनचाहना के हुन्, यी सबै कुरालाई दृष्टिगत गर्दै नगरपालिकाले बजेट तर्जुमा र विनियोजन गरेको छ। गरिब, विपन्न, असहाय, अशक्तहरूको समस्यालाई प्राथमिकताका आधारमा सम्बोधन गर्दै आएको बताउनुहुन्छ वडा नम्बर 2 का वडाध्यक्ष श्यामसुन्दर उप्रेती।
विशेष गरी यो क्षेत्र चाहिँ राप्ती 2 भनेको यो क्षेत्र चाहिँ विशेष गरी अलि सुकुम्बासी आर्थिक विपन्नता भएको मान्छेहरूको बसोबासी धेरै छ यहाँ। त्यो कारणले अब हामीले विकास निर्माणको त काम त त्यो छँदैछ, त्यो अलावा अलिकति हामीले चाहिँ विशेष अलि विपन्नता भएको व्यक्तिहरू भएको कारणले हामीले चाहिँ विशेष गरी घरहरू बनाउने, टोयलेटहरू हैन, अब कतिपय चाहिँ खरका छानाहरूलाई चाहिँ हामीले विस्थापित गरिसक्यौँ, त्यसलाई चाहिँ जस्ताहरू वितरण गरेर कतिपय विपन्न मान्छेहरूको चाहिँ खानेपानीको पनि राम्रो व्यवस्था, उचित व्यवस्था नभइरहेको अवस्थामा हामीले चाहिँ त्यस्ता गरिब विपन्नलाई खानेपानीको व्यवस्था गरेका छौँ। धारा जडान गरिदिएर कतिपयको बिजुली नजोडिएको घरमा हामीले चाहिँ ती विपन्न परिवारहरूलाई चाहिँ हामीले मिटर फ्रीमा चाहिँ हामीले वडाले चाहिँ प्रदान गरेर चाहिँ मिटर जडान गरेका छौँ विद्युतसँग समन्वय गरेर। त्यस्ता अब कतिपय विपन्न परिवारहरूले चाहिँ स्वास्थ्यमा आफ्नो आर्थिक अभावको कारणले स्वास्थ्य उपचार पनि गर्न नसक्नेहरूलाई स्वास्थ्य बिमा गरेका छौँ। प्रत्येक वर्ष हामीले लगभग 300-400 जनाको हिसाबमा चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमा गरिराखेको अवस्था छ। एवं रीतिले अब दैनिक कुराहरू चाहिँ कतिपय मानिसहरू चाहिँ हाम्रो यस क्षेत्रमा चाहिँ नागरिकता समेत नभएर नागरिकता विहीन भएर बसेको पनि अधिक धेरै मानिसहरू हामीले पायौँ। त्यस्तो समस्या पनि हामीले समाधान गरेर चाहिँ जनताको चाहिँ अलि आवश्यक पर्ने चिजहरूमा चाहिँ बढी ध्यान दिएर हामीले यसरी काम गरेका छौँ।
नगरपालिकाले नगर क्षेत्रको विकास निर्माणका कार्यमा विविध योजनाहरू बनाएर अघि बढेको छ। स्थानीयको समस्या, माग र आवश्यकतालाई मध्यनजर गर्दै रातो किताबमा परेका योजनाहरू सम्झौता गरी प्रक्रियागत रूपमा भुक्तानी दिने गरिएको बताउनुहुन्छ वरिष्ठ लेखा अधिकृत अर्जुन प्रसाद सापकोटा।
छुट्याइसकेको योजना, रातो किताब परिसकेको योजना, हाम्रो योजना किन सम्झौता नगर्ने, किन नगर्ने, बरु पैसा हामी पछि लिन्छौँ, हामी सम्झौता चाहिँ गर्छौँ भन्ने किसिमले जनताहरूको धेरै गुनासो आउन थाल्यो। त्यसपछि हामी सम्झौता अहिले पुगे यसपालि नै भुक्तानी दिने, नपुगे आगामी साल कार्यक्रम राखेर अर्को साल भुक्तानी दिने गरेर योजनाहरू सम्झौता भइरहेको छ। अहिले त्यही जति आउँछ त्यति निकासा दिने, नपुगेपछि अर्को साल दिने गरेर सम्झौता भइरहेछ। त्यही हो। नगरसभाले पास गरेको कार्यक्रम अनुसार अब हामीले केन्द्रीय सरकार स्थानीय सरकारबाट उठाउने राजस्वहरू हुन्छन्, त्यसबाट उठाएर हाम्रो यहाँ कोषमा जम्मा भएको हुन्छ। त्यो कोषमा जम्मा भएको पैसालाई अनिखेर उनीहरूले अब कार्यक्रम सञ्चालन गरिसकेपछि अब योजना भयो भने योजनाको हिसाबले सबै अनुगमन समितिले सबै प्राविधिकले सबै रिपोर्ट तयार गरेर भुक्तानीको लागि यहाँ आउँछ। अब अर्को वडा वाइज वडाको खर्च भयो भने वडाले खर्च गरेका बिल भरपाई डकुमेन्ट्सहरूदेखि वडाको सिफारिस पत्रदेखि सबै आएपछि हामीले यहाँ भुक्तानी प्रक्रियामा जाने हो।
देश विकासको पहिलो खुड्किलो भनेको स्थानीय तह हो। जबसम्म स्थानीय तहलाई बलियो बनाउन सकिँदैन तबसम्म देश विकासको परिकल्पना गर्नु व्यर्थ रहन्छ। देशमा विकास र परिवर्तन ल्याउने हो भने स्थानीय तहलाई बलियो बनाउनु पर्छ भन्नुहुन्छ प्रमुख प्रशासकीय अधिकृत शैलेन्द्र भण्डारी।
साँच्चै परिवर्तन ल्याउने हो भने स्थानीय तहको जति भूमिका हुन सक्ला, बाह्य सेक्युरिटीको लागि सङ्घीय सरकार चाहिएला, हुनु पर्ला, र सङ्घीय सरकारको आँखा सिधै स्थानीय तहमा आउँदैन, बस्तीमा जाँदैन। मेरो सरकारको चाहिँ आँखा कहाँ पुग्छ भने बस्तीमा पुग्छ। जस्तो हामीले योजना बनाउँदा नि बस्ती गाउँबाट योजना बनाएर भन्ने आउँछौँ नि सर। यदि बस्तीको विकास गर्ने र गाउँको विकास गर्ने हो भने अहिले भएको स्थानीय सरकार सञ्चालन ऐनलाई पनि चेन्ज गरेर अझै अधिकार, प्रशासनिक अधिकार, यीभन्दा अझ ठुला अधिकार, नागरिकता बनाउने सम्मको अधिकार स्थानीय तहलाई दिनुपर्छ र स्थानीय तहमा अहिले भएको मौजुदाको कर्मचारीको सङ्ख्या बढाउनुपर्छ। जस्तो यदि बस्तीको विकास र गाउँको विकास गर्ने हो भने स्थानीय सरकारै चाहिन्छ र योभन्दा बढी अधिकारको स्थानीय सरकार चाहिन्छ।
नगरपालिकाले नगर क्षेत्रको विकास निर्माणका कार्यमा विविध योजनाहरू बनाएर सम्बोधन गर्ने प्रयास गर्दै आएको बताउनुहुन्छ नगर प्रमुख शमशेर लामा।
निःशुल्क एम्बुलेन्स गरेको छ, निःशुल्क रगत जो बिरामी रगतको आवश्यक पर्छन् त्यो निःशुल्क रगतको उपलब्ध गराउने काम पनि हामीले गरेका छौँ भने हामीले जसको व्यक्ति घरमा चाहिँ चुलो बल्दैन, खाद्यान्नको कमी हुन्छ, उहाँलाई नगरपालिकाले वडा कार्यालयको माध्यमबाट सबै जनताहरू आज चाहिँ मेरो घरको चुलो बलेन भनेर उहाँहरू आउनुभयो भने नगरपालिकाले उहाँहरूलाई चाहिँ चुलो बल्ने व्यवस्था खाद्यान्नको उपलब्ध गराउँछौँ भने हामीले ज्येष्ठ नागरिक बुवा आमाहरूलाई घर घरमा गएर निःशुल्क स्वास्थ्य जाँचको काम पनि गरेका छौँ। यति मात्र होइन, हामीले यो राप्ती नगरपालिकाको यो नगरपालिकाबाट 2 घन्टा चाहिँ बसमा यात्रा गर्नुपर्ने र त्यसपछि 5 घन्टा हिँड्नुपर्ने ठाउँमा चाहिँ एकदम एउटा कान्दा भन्ने गाउँ छ, त्यो गाउँ एकदम अप्ठ्यारो गाउँ हो, विकट गाउँ हो। त्यो ठाउँको चाहिँ जनताहरू चाहिँ स्वास्थ्यको सेवा लिनको लागि पनि घन्टौँ हिँडेर तल झर्नुपर्ने अवस्था थियो। त्यसैलाई हामीले महसुस गरेर हामीले कान्दामा र स्वास्थ्य चौकीको हामीले स्थापना पनि गऱ्यौँ। अहिले त्यहाँको जनताहरू सबैजना चाहिँ त्यही आफ्नै स्वास्थ्य चौकीमा चाहिँ उहाँले उपचार गराउनुहुन्छ। हामीले स्वास्थ्य बिमाको सुरु गरेका छौँ। प्रदेश सरकारले चेपाङ समुदायका सबै घर परिवारलाई स्वास्थ्य बिमा गराएको छ भने त्योभन्दा बाहेकका विपन्न परिवारलाई राप्ती नगरपालिकाले स्वास्थ्य बिमाको लागि चाहिँ काम गराएको छौँ। त्यसै गरी हामीले यो कृषि र पशुको लागि वडा वडा कार्यालयमै चाहिँ एउटा स्थापना केन्द्र स्थापना गरेका छौँ। जुन आम नगरवासीले हामीलाई जुन एउटा जिम्मा दिनुभएको छ त्यो जिम्मालाई हामीले पुरा गर्नेछौँ। समृद्ध राप्ती निर्माणमा हामी अगाडि बढ्नेछौँ। राप्ती नगरपालिकामा रहेका सबै जनप्रतिनिधिहरू हामी एकै ठाउँमा उभिएर समृद्ध राप्ती नगर निर्माणको लागि हामीले पहल गर्नेछौँ र हामीले 753वटा पालिकामा हामीले हाम्रो अवधि सकाउँदाखेरि यो समृद्ध राप्ती नगरपालिका नै हो भन्ने हिसाबले स्थापित गराएर छोड्ने हामीले बाचा गर्न चाहन्छु।